कुकुरलाई टीका तथा माला लगाइदिएर मिठा मिठा खानेकुरा खान दिई पूजा गरेर शनिबार कुकुर तिहार मनाइएको छ। प्रत्येक वर्षको कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरिन्छ। यस दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खान दिए यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूल ढोकामा बस्ने श्याम र सबल नामका कुकुरले सहज रूपमा बाटो छाडिदिने धार्मिक विश्वास रहेको छ। कुकुर तिहार र नरक चतुर्दशी यमपञ्चकको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको घटबडका कारण तेस्रो दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। त्यसैले बिहान कुकुरलाई मिठो खानेकुरा खान दिएर यो पर्व मनाइने गरिन्छ। घरमा कुकुर पाल्नाले मुटु र मधुमेह जस्ता रोग नलाग्ने आधुनिक वैज्ञानिक मान्यता रहेको छ।
परम्परा चलिआएको हुनाले चाहिँ अब यो कुकुर तिहार, काग तिहार भनेर चाहिँ एउटा परम्परा राखेको हुनाले गरिराखेको।
कुकुर भन्दा बित्तिकै हामी के बुझ्छौँ, भैरवको वाहन अथवा यमराजले स्वर्ग जाँदाखेरि कुकुर साथमै लिएर जाने र उसको द्वारमा ड्युटी गर्ने वफादार। कुकुर चाहिँ सबभन्दा वफादारमा गनिएको हुनाले यसलाई चाहिँ हामीले यसलाई कुन दिन मान्ने त भन्दाखेरि आज यमपञ्चकको चौथो दिन अथवा भैरवको वाहन अथवा हामी यमको वाहन भनेर चिन्ने गरेका छौँ।
कुकुर घरपालुवा, आज्ञाकारी, घर रक्षक एवं गुनिलो जनावर पनि हो। कुकुरलाई भैरवको वाहन पनि भनिन्छ। सत्यवादी धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिने सौभाग्य पाएको कुकुरको मानव जातिसँग घनिष्ठ सम्बन्ध रहेको पुराणमा उल्लेख छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 112औं जन्मजयन्ती शनिबार मनाइएको छ। जन्मजयन्तीका अवसरमा देवकोटाको शालिगमा माल्यार्पण गरिएको थियो। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको डेली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। नेपाली साहित्यमा स्वच्छन्दतावादी, प्रगतिवादी धाराका प्रवर्तक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ। उहाँका सिर्जनामा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ। महाकवि देवकोटाले अङ्ग्रेजी साहित्यका फ्रान्सिस बेकन, चार्ल्स ल्यास जस्ता 15 गद्य लेखकका निबन्धको चयन गरी विक्रम सम्वत 1997मा प्रसिद्ध प्रबन्ध सङ्ग्रह प्रकाशन गर्नुभएको थियो। विक्रम सम्वत 2016मा उहाँ शिक्षा तथा स्वायत्त शासन मन्त्री हुनुहुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गर्न गराउन भएको थियो। 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र एक दिनमा कुञ्जिनी खण्डकाव्य लेख्नुभएका देवकोटामा तुरन्त कविता लेख्न सक्ने क्षमता थियो। आँसुकवि देवकोटाको कवि प्रतिभा, कविताको गुणात्मक मूल्य र सङ्ख्यात्मक योगदान आज पनि अद्वितीय रहेको छ। चरम आर्थिक अभाव र पारिवारिक वियोगसँगै राजनीतिक सक्रियताका बीच पनि उच्च स्तरका साहित्य नेपाल र नेपालीलाई प्रदान गर्नु उहाँको साहित्यिक विशेषता रहेको छ। यस वर्षको भाइटिकाको दिन रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर खुल्ला गरिने भएको छ। सर्वसाधारणलाई प्रवेश मिल्ने गरी मन्दिर खोलिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। हरेक वर्ष भाइटिकाको दिन सर्वसाधारणका लागि खुला हुने बालगोपालेश्वर मन्दिरमा आफ्ना दिदीबहिनी नहुनेहरूले भाइटिका लगाउने परम्परा चलिआएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त मन्दिर हालै मात्र पुनर्निर्माण सम्पन्न भएको हो। प्राधिकरणले 27 करोड रुपियाँ खर्चेर यही महिना रानीपोखरी निर्माण सम्पन्न गरेको हो। प्रताप मल्लकै पालाको ग्रन्थकोट शैलीमा बनेको मन्दिरमा बालगोपाल, शिवलिङ्ग र हरिशङ्करी गरी 3 मूर्ति रहेका छन्। बालगोपालेश्वर मन्दिर वर्षमा एकपटक अर्थात् भाइटिकाको दिन मात्रै खुल्ने गर्दछ। काठमाडौँमा आगामी मङ्सिर 2 गतेबाट टुडीखेलमा खाना खुवाउने कार्य बन्द हुने भएको छ। स्वास्थ्य क्षेत्रको जोखिम, संक्रमणको सम्भावना र मानव अधिकारको संरक्षण गर्ने उद्देश्यले त्यस्तो सेवा सडक क्षेत्रबाट कुनै बन्द संरचनाभित्र स्वास्थ्य मापदण्डको पालना गरी सञ्चालन गरिने जनाइएको छ। काठमाडौँ महानगरपालिका र भोजन सेवा सञ्चालन गर्ने संस्थाबीच भएको छलफलले आगामी 2 गतेबाट भने बन्द संरचनाभित्र व्यवस्थित रूपमा सेवा सञ्चालन हुने निर्णय गरेको हो।
असहाय, अशक्त र शारीरिक रूपमा काम गर्न नसक्नेलाई मानव सेवा आश्रममा खाना, बस्न तथा स्वास्थ्य उपचारको प्रबन्ध गरिएको र आवश्यक समन्वयका लागि नजिकका वडा कार्यालयमा सिधै आश्रममा सम्पर्क गर्न काठमाडौँ महानगरपालिकाले आग्रह गरेको छ। महानगरपालिकाले कोभिड-19 का कारण रोजगारी गुमाएका श्रम गर्न सक्नेलाई जीवन निर्वाहका लागि पारिश्रमिक कार्यविधि 2077 बमोजिम रोजगारी समेत उपलब्ध गराउने भएको छ।